दिदीबहिनीहरू पनि भित्रभित्र पीडित भएर बस्नुभएको छ। यो हामीले बुझेकै छैनौँ। हाम्रा दिदीबहिनीहरू अलि पढिलेखेका, अलि सचेतना भएका दिदीबहिनीहरू पनि यो सामाजिक सञ्जालले गर्दाखेरि धेरै पीडित भएर कसलाई भन्ने, बाहिर ल्याउन हुँदैन, मलाई के भन्ला, मलाई सबैले चिनेको छ भन्ने कुरामा सङ्कोच मानेर आफ्ना पीडाहरू बाहिर ल्याउन नसक्ने अवस्था छ। त्यसैले यस्ता कुराहरूलाई हामी समाजमा अग्रज ठाउँमा रहेर जति हामी यहाँ उपस्थित भएका छौँ, हाम्रो समाजमा हामी अघि सरेर अगाडि हिँड्ने खाले मात्रै हामी आज यहाँ आएका छौँ। हामीले एकजनाले पाँचजना बराबरलाई पनि भन्यौँ भने हाम्रो यहाँको समस्या चाहिँ सल्टिन्छ जस्तो लाग्छ। त्यसैले दिदीबहिनीहरू हो, यस्ता समस्याहरू हजुर हामीमा पनि छ। हामीभित्र पनि अहिले टुका म्याडमले भने जस्तै कति कुराहरू मौन सम्बन्ध विच्छेद भइसकेको छ। एउटै कोठामा श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमती एउटा मोबाइल लिएर एकतिर बस्नुभएको छ, श्रीमान अर्कोतिर बस्नुभएको छ, श्रीमानले अर्कै महिलासँग कुरा गरिरहनु भएको छ, श्रीमतीले अर्कै पुरुषसँग कुरा गरिरहनु भएको छ। उहाँहरूको सम्बन्ध वर्षौँ महिनौसम्म नभएको सम्बन्ध छ, न बाहिर भन्न भएछ, समाजले चिनेका उहाँहरूलाई भन्न मिल्दैन। त्यसले गर्दाखेरि यो सामाजिक सञ्जालमा पनि हामीले त्यस्ता देखिएका महिलाहरूलाई अलिकति सचेत गराउने कामहरू गरौँ। र यो एड्स सम्बन्धी कुराहरू पनि म स्वास्थ्यमा काम गर्ने भएको कारणले एड्स सम्बन्धी कुराहरूलाई पनि जुन सरले अघि भनिसक्नुभयो, यसमा पनि हामीले आफ्ना छोरी, दिदी, बहिनी, बुहारीहरूलाई पनि सचेतनाको लागि सिकाउन हुन्छ, किन हुँदैन? यस्ता कुराहरू हामी जति खुलेर गर्न सक्यौँ त्यति सचेतना बढ्दै जान्छ समाजमा। यस्ता कुराहरूलाई तपाईँहरूले हाम्रै दिदीबहिनी हो, हाम्रै चेलीबेटी हो, यो श्रमिक गर्दै आएका दिदीबहिनीहरू आडापाडामा भाडामा बसेका हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले यस्ता कुराहरू सिकाउनु भयो भने यस्ता दुर्व्यसनीहरू, अब यस्ता हिंसाबाट उहाँहरू बचेको हुनुहुन्छ। त्यसले गर्दाखेरि एउटालाई बचाउन सकियो भने हामी गएर मन्दिरमा पूजा गर्नु पर्दैन, कसैलाई मनको शान्तिको कुरा गरियो भने पनि हामीलाई धर्म त्यही मिल्छ।